र सानो अपडेट छ जुन चाहिँ मैले पहिला दुईटा भिडियो बनाइसकेको थिएँ। हस्टन सिटी, लुजियानाको एउटा सानो सिटी हस्टन सिटीबाट जुन टिए एक्सप्रेस ग्यास स्टेसनबाट हाम्रो नेपालीहरू पक्राउ पर्नु भएको थियो र उहाँहरू चाहिँ डिपोर्टेसनको तयारीमा हुनुहुन्छ, उहाँलाई डिपोर्ट गरिनेछ भनेर जुन न्युजहरूमा आएको थियो र मैले त्यसको बारेमा भिडियो पनि बनाएको थिएँ। त्यसमा सानो एउटा अपडेट आएको छ। यसमा चाहिँ मलाई धेरैजना उहाँहरूको फ्यामिली मेम्बरहरूले समेत रिच आउट गरेर, फ्रेन्ड्सहरूले समेत रिच आउट गरेर मलाई सोध्दै हुनुहुन्थ्यो, गएको एक महिना भइसक्यो अहिलेसम्म अत्तो पत्तो छैन, कहाँ के गरेर राखेको छ केही थाहा छ भन्दै सोधिरहनु भएको थियो। अपडेट उहाँहरू अहिलेसम्म डिटेन्सन सेन्टरमै हुनुहुन्छ, एरिजोना स्टेटको डिटेन्सन सेन्टरमा हुनुहुन्छ भनेर पत्ता लागेको छ। र यदि हजुरहरूको पनि कोही आफन्तहरू, आफ्नो साथीभाइ कोही आइसले डिटेन गरेर लगेको थियो र कहाँ थाहा पाउन मन छ कुन चाहिँ लोकेसनमा हुनुहुन्छ, कहाँ के अवस्थामा हुनुहुन्छ भने हजुरहरूले अहिले आइसले पब्लिक डेटा रिलिज गरेको छ, जुनमा चाहिँ तपाईँहरूले आफ्नै वेबसाइटमा गएर पनि locator.ice.gov भन्ने वेबसाइटमा गएर आफूले पनि हेर्न सक्नुहुन्छ। त्यहाँ गएर कसरी हेर्ने भनेर म साइडमा एउटा सानो लास्टमा एउटा भिडियो राखिदिन्छु, त्यो हजुरले हेरेर आफूले नेम र इन्फर्मेसन प्रोभाइड गरेर उनीहरूको डिटेल इन्फर्मेसन प्रोभाइड गरेपछि आफूले थाहा पाउन सकिन्छ कहाँ बसिरहनु भएको छ र कुन चाहिँ डिटेन्सन सेन्टरमा उहाँहरू हुनुहुन्छ भनेर।
हजुरले चाहिँ यसरी locator.ice.gov मा जान सक्नुहुन्छ त्यो वेबसाइटमा। अनि यहाँ गइसकेपछि तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिस पनि छ, अनि एलियन नम्बर युज गरेर चाहिँ सर्च गर्न सक्नुहुन्छ, जहाँ चाहिँ कन्ट्री तपाईँले नेपाल राख्न सक्नुभयो। अनि त्यसपछि तलपट्टि यदि तपाईँको एलियन नम्बर छैन भने फर्स्ट नेम, लास्ट नेम र कन्ट्री अफ बर्थ अनि डेट अफ बर्थ हानेर पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। यसरी पनि तपाईँले चाहिँ आफ्नो इन्फर्मेसन प्रोभाइड गरेर तपाईँले सर्च गर्न सक्नुहुन्छ आफ्नो कोही मान्छेहरू हुनुहुन्छ भने। हो, यसरी चाहिँ यो वेबसाइटबाट चेक गर्न सकिन्छ है।